चतुरे अब यति भयो भने चाहिँ तँलाई केटी दिन्छन् ल।
भन त जुत्रे, पत्याउँछ नि त मलाई अब।
पत्याउँछ नि यो क्याप यस्तो होइन यस्तै ला है। अनि यो पनि ला।
यो किन हो है जुत्रे?
यो अब म त भिजे केही हुँदैन, अब बर्खा पानी सानी पर्न सक्छ त, बेहुलो मान्छे भिन्नु भएन नि।
ओहो, तँलाई नि यस्तो ट्याक्टिस आउनु थाल्यो आजभोलि, बाठो भइसकेछ है जुत्रे।
आइसक्यो नि। अब केटी चाहिँ अन्त कहाँ जानु, त्यही बन्धु मितवाले मिलाउँछ नि त्यहीँ जाउँ न हिँड्नु।
बन्दुकी मितबाउ कहाँ जाने? थेत्तेरीका अस्ति न तिनले मेरो मिलिसक्या टाको टुको भइसक्या भाँड्दै तिनका नजानी अन्तै जाउँ न।
भाँड्न त उनका नआएको भएर भाँडिदिएका नि, उनका आएपछि त उनी खुसी भइहाल्छन् नि।
हो,
तर उनलाई त्यो केटी मिलाइदिए बापत एउटा छाता, एउटा गोलीस्टार जुत्ता र एक जोर कमिज सुरुवाल चाहिँ हालिदिनुपर्छ।
हालिदिनु पर्छ। टाको टुको मिलायो भने अलि धनी ठाउँ पारिदियो भने त के भएर त्यति दिनलाई
पालपाली ढाका टोपी पनि माग्छन्, त्यो एउटा चाहिँ मिलाइदिनुपर्छ है त।
हो। ल जाउँ त यिनी झट्टै बिहान नगरिकन।
ल ल ल।
जुत्रे, मेरो बिहेको साइड आएकै हो त।
आइसक्यो नि, अब यहाँ बन्धु मिलाउँछ नि है।
नमस्कार बन्दगी मेरो।
नमस्कार नमस्कार, के भन्न आयो तिमीहरू? के कति कामले आयो?
बस जुत्रे, बस, वहीँ बस्नु पर्ने।
त बस्नु त बस। अब यो चतुर्य चाहिँ अहिलेसम्म बिहे भएन है बन्धु मिलो। अब यसलाई चाहिँ टक्क परे एउटा केटी मिलाइदिनु पर्ने भयो तिमीले।
यहाँ सुँघन कति बाख्रा आउँछ?
ए त्यो अतर सतर के दले होला, आइहाल्छ नि ल। ए सुन, अनि के तैँले बिहे गर्न खोजे?
गर्नु पर्यो नि त अब।
अब बिहे गर्न खोजे केटी तिम्रो हातमा छन् कि छैनन्?
केटी त मसँग जति पनि छन् हेर होइन, एउटी चाहिँ यस्ती केटी छ, यस्ती केटी छ कि होइन, गजब राम्री छ, पढेकी छ धेरै,
कति कुरो मिलाएर भोलि नै बिहा हानिदिइहाल्यो नि त।
पढे पढै गर्छ के?
ए धेरै पढेकी छ होइन। त्यो त बिहानै बेलुकै दिउँसै उस्तै पऱ्यो भने राति पनि पढाइ पढाइ गर्छ ल।
मै चतुरे यस्तो त।
त्यत्तिकै केटी भए त म अहिले जान्छु कुरा गर्न।
हे तेरिका हजार नगर हजार नगर, पहिला सबै कुरो बुझिसक्न।
के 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 के?
अनि बल्ली चाहिँ कतिको थियो? जुरुक्क मलाबाट उचाल्न सक्छ कि सक्दिनँ?
मलाई भन चतुरेलाई त यसरी यसरी चलाउँदाखेरि तुरुत्त र काँडा हालिदिन्छ एउटै हातले ल।
ओहो।
मलाई त सिलिम सिलिम वाली चाहिन्छ भाइ।
ज्यान ठुलो छैन तर तगडा छे, तगडा छे।
तगडा थिए।
अनि चतुरे उमेर चाहिँ कति भयो सोध्न?
ऊ त्यो केटीको उमेर कति छ, नाम के हो, शील स्वभाव के छ कि छैन?
उमेरपट्टि नजाए हेर होइन। बाबु तेरो उमेर कति भयो भन् त?
20 पुगेर 21 लाग्यो होइन त जुत्रे,
21 वर्ष भयो ल।
यो भर्खर 20 पुगेर 21 लाए।
होइन त?
अब त्यो केटी चाहिँ हेर पढ्दा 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 होइन, त्यसले बिहे गर्न धेरैपल्ट खोजी होइन, भ्याउँदै भ्याइन भ्याउँदै भ्याइन भ्याउँदै भ्याइन। मैले धेरैपल्ट ए नानी बिहे गर्ने हो भनेर सोधेँ होइन, गर्नु त हुन्थ्यो भनेको मित्र, पढेरै भ्याइन पढेरै भ्याइन भने ए नानी उमेर जाला नि भने, ए गएको छैन बा, के को जानु, मान्छेको उमेर 100 वर्षको 50 पुगेकी छैन, भर्खर 45 वर्ष भई अब चाहिँ बिहे गर्छु भनेर बाबु त भर्खर त आइस ल, अब त्यो बिहे गर्छस् भने गर।
ओहो जुत्रे बरु म बिहे नगरिकन राणै बस्छु होइन। म यो 45 वर्ष केटी चाहिँ म बिहे गर्न सक्दिनँ, म हिँडेँ।
चतुरीले बिहे गरेन, वृद्ध भत्ता चाँडै खान पाउँथ्यो। अब तिम्रै उमेर गिरहेछ, तिमी नै बिहे गर नि त बन्धु विधवा।
गर्छन् मोरा, हाम्रोमा छोरा नातिको बेला बेला भएको मान्छे बिहे गर्छन्, तँ गर्न, तँलाई गर्नु पऱ्यो भए
दुईटी भयो भने दुईटाको वृद्ध भत्ता चाँडो आउँछ नि त। अनि।
अझ फटाइ कुरो गर्छस्, यहाँ बस्छस्, अझ जानस्।